नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हाम्रो घरको ढलान हुन गइरहेको छ अनि म चाहिँ हाम्रो घरको ढलानको भिडियो बनाइरहेको छु। यहाँ चाहिँ हाम्रो गिटी बालुवा सबै झारिसक्यो। यो चाहिँ हाम्रो घर हो। यहाँ सिमेन्ट पनि झारिसकेको छ, अझै सिमेन्ट लिएर आउँदै हुनुहुन्छ पसलबाट चाहिँ। अनि यहाँसम्म टन्न सिमेन्ट झारिसकेको छौँ। हाम्रो घर चाहिँ यस्तो देखिएको छ बाहिरबाट चाहिँ। मैले चाहिँ योभन्दा अगाडि चाहिँ भिडियो हालेको थिइनँ हाम्रो घरको। चाहिँ आज चाहिँ ढलान भनेर चाहिँ मैले चाहिँ हाम्रो घरको पहिलोचोटि भिडियो बनाउँदैछु। यो चाहिँ केमिकलको बोतल। हाम्रो घर यस्तो देखिएको छ। म चाहिँ अब तपाईँहरूलाई हाम्रो घरको भित्र कोठा देखाउँछु। यो चाहिँ बाहिरको बरन्डा बस्नको लागि बाहिरको बस्ने ठाउँ। अनि यो चाहिँ हाम्रो घर छिर्ने बित्तिकै चाहिँ हाम्रो बैठक रुम देख्न सक्नुहुन्छ। अस्तिको पानीले पुरै भित्र हिलो भएको छ, पलाइबाट छिरेर पानी यहाँ देख्न सक्नुहुन्छ पानी जमेर। यो चाहिँ ड्याडी मम्मीको कोठा, यो छेउको कोठा चाहिँ ड्याडी मम्मीको कोठा। त्यसपछि हामी यो प्यासेजबाट चाहिँ हाम्रो कोठा जान्छौँ, मेरो र दिपेशको कोठा। यो चाहिँ हाम्रो सानो आर्ट्स बनाएको छ। त्यसपछि पुरै अस्तिको पानीले हिलो भएर अलिअलि छैन यो। त्यसपछि यतापट्टिको दक्षिणपट्टिको कोठा चाहिँ दिपेशको कोठा देख्न सक्नुहुन्छ, मेरो दाईको कोठा यस्तो देखिएको छ। अनि यो चाहिँ सबभन्दा घरको सानो कोठा चाहिँ मेरो कोठा हो, धेरै नै सानो छ यो चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ मैले मेरो कोठा देखाइसकेपछि यतापट्टि चाहिँ हाम्रो यो चाहिँ टोयलेट बाथरुमको लागि एरिया हो। यो चाहिँ टोयलेट बाथरुम हो। यो टोयलेट बाथरुम पछि यता चाहिँ हाम्रो पुरानो घर गोठमा जाने ठाउँ। त्यसपछि यता साइडमा चाहिँ उत्तरपट्टि चाहिँ हाम्रो भर्याङ छ। भर्याङ चाहिँ आधी मात्रै बनेको छ, आधी बनाउन बाँकी नै छ। आधी चाहिँ आज हामी ढलानको दिन बनाउँछौँ। यहाँ चाहिँ भर्याङको लागि सेटिङ मिलाउँदै हुनुहुन्छ पट्टासट्टा हालेर। यस्तो देखिसकेको छ, पट्टासट्टा हालेर रेडी भइसक्यो। अब मिक्सर आउँछ, अनि त्यसपछि माल बनाएर हाल्छौँ। म चाहिँ यहाँ माथि छतमाथि आएको छु। यहाँ छतमाथि चाहिँ भर्याङको काम, वायरिङको काम भइरहेछ। वायरिङको लागि चाहिँ हामीले पुरै पाइप बिछाइसकेको छ। यो चाहिँ फ्यान बक्स हो, यसरी सबैतिर हालेको छौँ हामीले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चारवटा कोठाको घर हो। यहाँ म देखाइरहेको छु माथिबाट पलाइहरू फर्माहरू चाहिँ अस्ति नै ठोकिसकेको थियो। अनि यहाँ रड बिछाएको बिम सिम सब बनाइरहनु भएको, सबतिर वायरिङ र भर्याङको काम चाहिँ चलिरहेछ। आज चाहिँ ढलान बिहानै 10-11 बजीतिरबाट हुन्छ भनेर चाहिँ धमाधम काम भइरहेछ। सबै काम पालैपिलो भइरहेछ। यहाँ वायरिङ, भर्याङ बनाउने, रडहरू बिछाउने छिटो छिटो काम गरिरहनु भएको छ। हिजो पानी परेर चाहिँ हिजो काम नभ्याएर आज बिहान बिहानै काम गर्न आउनु भएको छ। यहाँ चाहिँ म छतमा बसेर भिडियो बनाएको छु। चाहिँ हाम्रो घर माथिको छत, आज छत ढलान छ। हाम्रो मिक्सर चाहिँ आइसकेको छ। यसो मिक्सर आइसकेको छ, काम गर्ने मान्छेहरू पनि आइसक्नु भयो। यहाँ सेटिङ गर्न बाँकी छ, सेटिङ गर्दैछन्। मिक्सरको काम यति धेरै छ, तराईको काम धेरै भएर सबजना रुखको छाउमा बसिरहनु भएको छ। म चाहिँ यहाँ मिक्सरसँग भिडियो बनाउँदैछु। त्यसपछि यहाँ चाहिँ अब हाम्रो यहाँ मिक्सरको सेटिङ गरिरहनु भएको छ। मिक्सर चलाउनको लागि धेरै नै डर लाग्दो छ हेर्दाखेरि। यहाँ सामान गाडाहरू आइसकेको छ घर ढलानको लागि। मिक्सरले चाहिँ माल घोलेर माथि ल्याइसकेको छ। यहाँ चाहिँ अब माललाई बिममा लग्दै हुनुहुन्छ गाडाबाट। सुरुमा बिम लगाएर बिममा माल हालेर बिम सेट गरिसकेपछि अनि घरको छतमा गर्छौँ। हामी चाहिँ यहाँ भिडियो बनाउनु बसिरहेको छौँ, रमाइलो भइरहेछ, धेरै खुसी लागिरहेको। यो चाहिँ हाम्रो भर्याङमा अब सामान हाल्दैछौँ। भर्याङको लागि चाहिँ हामीले यसरी रड बिछाएको थियौँ। यहाँ हाम्रो चाहिँ अब भर्याङको लागि माल हाल्दैछौँ। यहाँ भर्याङको हामीले चाहिँ भर्याङमा इँटा नहालेर अहिले नयाँ स्टाइलको भर्याङ बनाउँदैछौँ। जसरी हामीले छतमा ढलान गर्छौँ हामीले त्यसरी नै भर्याङमा ढलान गर्छौँ। यसरी फर्मा बिछाएर अब चाहिँ हामी हाम्रो भर्याङमा भाइब्रेटर चलाउँछौँ। हाम्रो घरको छतको चारै कुराको बिममा चाहिँ ढलान भइसकेको छ। त्यसपछि बिचको कोठामा लेभल मिलाएर ढलान गर्दै हुनुहुन्छ। पहिला बिममा लेभल मिलाएर त्यही बिम अनुसारको लिएर जानु पर्दो रहेछ। यहाँ चाहिँ तल चाहिँ काम गरिरहनु भएको छ। यहाँ अझै सिमेन्ट नपुगेर सिमेन्ट आउँदैछ सिमेन्ट पसलबाट। यहाँ चाहिँ धमाधम काम भइरहेछ।
यहाँ चाहिँ मम्मीले घरको आधी ढलान भइसकेपछि सबैलाई चिसो ल्याएर बाँड्दै हुनुहुन्छ। धेरै गर्मी थियो, त्यही भएर सबैलाई चिसो दिँदै हुनुहुन्छ ठन्डा होस् भनेर। हामी चाहिँ यहाँ डिउ लिएर आइरहेछौँ। त्यसपछि मैले पनि खाएँ। त्यसपछि हामी यहाँ म, अङ्कल, मम्मी हुन्छौँ। हामी यहाँ घरमा ढलान बसेर हेरिरहेको छौँ। चाहिँ हाम्रो धेरै वर्षको सपना भर्खर पुरा हुँदैछ। हामी चाहिँ यति खुसी पनि थियौँ अनि यहाँ बसेर हेरेछौँ हामी चाहिँ। यो चाहिँ हाम्रो घरको बाथरुम साइडको चाहिँ ढलान सकिएर अर्को कोठाको ढलान सकिँदैछ। यहाँ चाहिँ केमिकल हाल्दै अङ्कलले सिमेन्ट नापेर हाल्दै हुनुहुन्छ। यहाँ म भिडियो बनाइरहेको छु। हाम्रो चाहिँ यहाँ दुई कोठा बराबरको ढलान भइसकेको छ माथि, यहाँ देख्न सक्नुहुन्छ। अब आधी ढलान हुन बाँकी छ। हाम्रो घर ढलान गर्न चाहिँ ठ्याक्कै 4.5 घन्टा जस्तो लागेको थियो। यहाँ हेर्न सक्नुहुन्छ राम्रो फिनिसिङ आइरहेछ। अब थोरै बाँकी छ। त्यसपछि अब चाहिँ म यहाँबाट निस्किँदैछु किनकि बाटो बन्द हुँदैछ। म यहाँ तल आएर भिडियो बनाउँदैछु। अब चाहिँ हाम्रो त्यही यो मिक्सरको एक भाँडा मिक्सर मात्रै माथि लिएर जानुपर्ने छ। सबै कम्प्लिट भइसकेको छ। अनि चाहिँ लास्ट चोटि नै हो मिक्सरबाट माथि सामान जाने। अब चाहिँ हाम्रो यहाँ काम सकेर हामी यहाँ सबजना बसिरहेको छौँ। सबलाई थाक्कै पनि लाग्छ। हामी पनि यहाँ सबसँग बसिरहेको छौँ गफ गरेर। रमाइलो भएको थियो आज चाहिँ। हाम्रो धेरै वर्षको सपना पुरा भएको थियो। हाम्रो घरको ढलान चाहिँ यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ धेरै रमाइलो भयो। बाई, फेरि भेटौँला। खुस।